आइसिडिस प्लानेसिया आजभन्दा 400 करोड वर्ष पहिला विशाल मेटिरोइड ठोकिएर बनेको खाडल हो। त्यसको लगभग 20 करोड वर्षपछि फेरि अर्को सानो मेटियोराइड आइसिडिस प्लानेसिया ठोकिन पुगेको थियो, जसको कारण जेजेरो क्रेटर निर्माण हुन पुग्यो। यो लगातार 380 करोड वर्ष पहिला बनेको थियो। मार्समा 43,000 भन्दा बढी यस्ता क्रेटर छन् जुन मेटियोराइड ठोकिनाले बनेका हुन्। अब प्रश्न के उठ्छ भने नासाले जेजेरो क्रेटरमा नै यस्तो के देख्यो जसका कारण पर्सिभेरेन्स रोभरलाई त्यहीँ अवतरण गराइयो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के मंगल ग्रहमा पहिलादेखि नै जीवन थियो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 2020 जुलाई 30 का दिन नासाले आफ्नो मार्स मिसन 2020 फ्लोरिडाको केप क्यानेभरलबाट स्पेसमा पठाएको थियो। सन् 2021 फेब्रुअरी 18 का दिन पर्सिभरेन्स रोभरलाई मार्सको सतहमा अवतरण गराइएको थियो। त्यसो त सन् 2012मा मार्समा पठाइएको नासाको क्युरियोसिटी रोभर पहिलेदेखि नै मार्सको सतहमा क्रियाशील छ। यता सन् 2021 मे 22मा चीनको तियानवेन मिसन अन्तर्गत पठाइएको झुरोङ रोभर पनि मार्समा अवतरण भएको थियो। यो रोभर अहिले पनि त्यही नै छ। अर्थात् अहिले मार्समा तीनवटा रोभर क्रियाशील छन्। तिनीहरूले मार्सका फरक फरक स्थानमा रहेर आफ्नो काम गरिरहेका छन्। पर्सिभरेन्स रोभर आगामी 14 वर्षसम्म मार्सको सतहमा क्रियाशील रहनेछ। यो अवधिमा पर्सिभरेन्स रोभरले मार्सको माटोको नमुना सङ्कलन गर्नेछ र त्यसमा बायोसिग्नेचर्सको खोजी गर्नेछ। बायोसिग्नेचर्स यस्तो परमाणु हो जसले जीवन हुनुको प्रमाण दिन्छ। गत वर्ष भेनसमा फोस्फिन ग्यास फेला परेको खबर आएको थियो। यो ग्यास जीवित प्राणीले मात्रै उत्पादन गर्न सक्दछन्। यसबाट भेनसमा माइक्रो अर्ग्यानिजम रहेको अनुमान लगाउन थालिएको छ। पर्सिभेरेन्स रोभरलाई मार्सको जेजेरो क्रेटरमा अवतरण गराइएको थियो। त्यो 45 किलोमिटर डायमिटर भएको एउटा बेसिन हो जुन मार्सियन इक्वेटर नजिक रहेको 1300 किलोमिटरमा फैलिएको आइसिडिस प्लानेसियाको अंश हो। आइसिडिस प्लानेसिया आजभन्दा 400 करोड वर्ष पहिला विशाल मिटियोराइड ठोकिएर बनेको खाडल हो। त्यसको लगभग 20 करोड वर्षपछि फेरि अर्को सानो मिटियोराइड आइसिडिस प्लानेसियामा ठोकिन पुगेको थियो, जसको कारण जेजेरो क्रेटर निर्माण हुन पुग्यो। यो लगभग 380 करोड वर्ष पहिला बनेको थियो। मार्समा 43,000 भन्दा बढी यस्ता क्रेटर छन् जुन मिटियोराइड ठोकिनाले बनेका हुन्। अब प्रश्न के उठ्छ भने नासाले जेजेरो क्रेटरमा नै यस्तो के देख्यो जसका कारण पर्सिभेरेन्स रोभरलाई त्यहीँ अवतरण गराइयो? सन् 1964मा जब नासाको म्यारिनर 4 स्पेसक्राफ्टले मार्सको सतहको फोटो खिचेको थियो, तब हामीले एउटा बाँझो ग्रह देख्यौं जुन बिल्कुल पृथ्वी जस्तो थिएन, मतलब एउटा सुक्खा मरुभूमिले भरिएको ग्रह। तर यही ग्रहमा आजभन्दा लगभग 350 करोड वर्ष पहिला यहाँ नदी, झरना, समुद्र सबै थिए जुन आजको पृथ्वी जस्तै हराभरा थियो। तर कुनै एउटा घटनाले यस ग्रहका नदीहरू बग्न छोडे अनि समुद्रहरू सुक्न पुगे। तर ती नदीका छापहरू, अझ भन्नुपर्दा तिनले छोडेका निशानहरू आज पनि हामी मंगल ग्रहमा देख्न सक्छौं। त्यहाँको माटो परीक्षण गर्दा प्रशस्त मात्रामा खनिज फेला परेको छ जुन त्यहाँ पहिला पानी रहेको प्रमाण हुन्। आजभन्दा 350 करोड वर्ष पहिला त्यहाँ माइक्रो अर्ग्यानिजम पनि रहेका हुन सक्छन् वा आजको पृथ्वीमा जस्तै पानीभित्र हजारौं जीव रहेका हुन सक्छन्। जेजेरो क्रेटर पनि नदीको डेल्टा हुने गर्दथ्यो। त्यसैले वैज्ञानिकहरूले पर्सिभेरेन्स रोभर अवतरणका लागि यही ठाउँ छनौट गरेका हुन्। आज पर्सिभेरेन्स रोभरले यस क्रेटरमा रहेका 360 करोड वर्ष पुराना चट्टानमा माइक्रो अर्ग्यानिजमको फोसिल्स अर्थात् जीवाश्मको खोजी गर्दैछ। सन् 1984 डिसेम्बर 27 का दिन अमेरिकन मेटियोराइड हन्टरको एउटा टोलीले अन्टार्क्टिकाको यालेन हिलमा मेटियोराइडको एउटा टुक्रा फेला पारेको थियो। त्यो मेटियोराइड मार्सबाट आएको थियो। यालेन हिलमा फेला परेको मेटियोराइडको त्यो टुक्रा जाँचपछि 450 करोड वर्ष पुरानो भएको अनुमान गरियो। आजभन्दा लगभग 1.6 करोड वर्ष पहिला त्यो मंगल ग्रहको सतहमा भएको कुनै भयानक घटनाका कारण टुक्रिएर स्पेसमा पुगेको थियो, जुन करोडौं वर्षसम्म अन्तरिक्षमा घुमिरह्यो र बिस्तारै पृथ्वीको कक्षामा प्रवेश गरी मंगलको त्यो टुक्रा 13,000 वर्ष पहिला पृथ्वीमा खस्न पुग्यो। त्यो मार्सियन मेटियोराइडको नाम ALH 84001 राखिएको छ। सन् 1996 अगस्टमा वैज्ञानिकको एक समूहले त्यसमा ब्याक्टेरियाको माइक्रोस्कोपिक फोसिल्स फेला पारेको बतायो। यति मात्र होइन, उनीहरूले त्यसमा कार्बन, अक्सिजन र हाइड्रोजनको अर्ग्यानिक संरचना पनि फेला पारे। पृथ्वीमा यस्तो संरचना जीवित प्राणीले मात्र निर्माण गर्न सक्छन्। के त्यसो भए ALH 84001 मार्समा जीवन हुनुको प्रमाण हो त? अनि के हामी त्यहाँ पनि पृथ्वीमा जस्तै जीवन छ भन्न सक्छौँ? जब कुनै वैज्ञानिक खोज हुन्छ तब दुनियाँभरका मानिस त्यसमा गल्ती निकाल्न थाल्छन्। ALH 84001 का साथमा पनि त्यस्तै भयो अनि त्योसँग जोडिएको जुन दाबी थियो त्यसमा पनि गल्ती देख्न थालियो। अमेरिकाको कार्नेगी इन्स्टिच्युट अफ साइन्सका वैज्ञानिक एन्ड्रयू स्टिलले जब त्यो मेटियोराइटको अध्ययन गरे तब त्यसमा उनले धेरै नयाँ विषयको खुलासा गरे। स्टिलले ALH 84001 पृथ्वीको माइक्रो अर्ग्यानिजमबाट पूर्ण रूपले प्रदूषित भइसकेको नोटिस गरे। अब यहाँ एउटा जटिलता के थियो भने वैज्ञानिक एन्ड्रयू स्टिलले भनेझैँ यदि मार्समा फेला परेको भनिएको अर्ग्यानिजमलाई एकातिर राखी पृथ्वीको माइक्रो अर्ग्यानिजमलाई अर्कोतिर राख्यौँ भने यी दुवैमा कसरी फरक छुट्याउन सकिन्छ त? जबकि आजसम्म हाम्रो एस्ट्रोबायोलोजी पृथ्वीको माइक्रो अर्ग्यानिजम र अर्को प्लानेटको माइक्रो अर्ग्यानिजमको भिन्नता पत्ता लगाउन सक्षम छैन। छोटकरीमा भन्नुपर्दा त्यो मिटियोराइटमा जुन माइक्रो अर्ग्यानिजम फेला परेको थियो त्यो मंगलको नभएर पृथ्वीकै थियो। Martian life. यो कन्सेप्ट हाम्रो दिमागमा साइन्स फिक्सन फिल्म हेरेर नै आएको हो अनि बाँकी एलन मस्कका ठूला ठूला सपनाले भरिदियो। वास्तविकतामा गएर भन्ने हो भने मंगल ग्रहको वर्तमान अवस्था जीवनका लागि उपयुक्त छैन। त्यसको वायुमण्डल निकै पातलो छ अनि त्यहाँको सतह हानिकारक प्रकाश र सौर्य हावाका कारण खराब बन्दै गएको छ। त्यहाँको तापक्रम -70 डिग्री सेल्सियससम्म हुन्छ र मंगलको जमिन पृथ्वीको मरुभूमि भन्दा पनि सुक्खा छ। हुन त मंगल पहिला यस्तो थिएन। कुनै समय यहाँ पृथ्वीमा जस्तै समुद्र थिए। यो त्यही समय थियो जतिबेला पृथ्वीमा ज्वालामुखी फुट्नु सामान्य कुरा थियो अनि हाम्रो ग्रह बिस्तारै विकसित भइरहेको थियो। समयको गतिसँगै पृथ्वीका समुद्रमा पनि जीवन सुरु हुन थाल्यो र लामो युगको परिवर्तनपछि हामी आजको अवस्थामा आइपुगेका छौँ। त्यसो भए के मार्सका समुद्रमा पनि कुनै समय जीवन थिए होला त? हुन त पृथ्वीमा कति यस्ता स्थान छन् जहाँ जीवन जिउन निकै कठिन हुने गर्दछ। केही ठाउँमा अत्यधिक गर्मी हुन्छ भने केही ठाउँमा रगत नै जमाउने चिसो हुन्छ। तर पृथ्वीको यस्ता प्रतिकूल स्थानमा पनि मानिसले आफूलाई अभ्यस्त बनाएर जिउन सिकेको छ, अर्थात् जीवन बाँचेको छ। मानिस मात्र होइन, अन्य जीवहरू पनि यहाँको प्रतिकूल वातावरणमा बाँचिरहेका छन्। हामीले समुद्रभित्र हाइड्रोथर्मल भेन्टमा पनि माइक्रो अर्ग्यानिजम फेला पारेका छौँ। ज्वालामुखीभित्र पनि जीव रहन सक्छन् र टार्डिग्रेड जस्ता जीव त परमाणु विस्फोटनमा पनि बाँच्न सक्दछ। अब यहाँ प्रश्न उठ्दछ, के प्रकृतिमा यस्तो कुनै जीव हुन सक्दैन जुन मार्सको वातावरणमा पनि जिउँदो रहन सकोस्? हो, अवश्य नै हुन सक्छ। भोलिका दिनमा पर्सिभेरेन्स रोभरले मार्समा वास्तवमै ब्याक्टेरिया फेला पार्नेछ। तर यहाँ फेरि एउटा समस्या के छ भने 50 वर्षभन्दा पनि लामो मार्स एक्सप्लोरेसनमा नासा र सोभियत युनियनका धेरै स्पेसक्राफ्ट मंगलको सतहमा अवतरण गरिसकेका छन्। ती स्पेसक्राफ्टका माध्यमबाट पृथ्वीको माइक्रो अर्ग्यानिजम पनि मंगलको सतहमा पक्कै पुगिसकेको हुनुपर्छ। अन्तर्राष्ट्रिय स्पेस स्टेसनमाथि गरिएका धेरै प्रयोगबाट के साबित भएको छ भने ब्याक्टेरियाका धेरै प्रजाति स्पेसको भ्याकुममा 3 वर्षसम्म जिउँदो रहन सक्दछन् भने मंगल त उनीहरूका लागि स्वर्गभन्दा कम हुने छैन। त्यहाँ तिनीहरूले आरामको जिन्दगी बिताउन सक्दछन्। वैज्ञानिकहरू पृथ्वीबाट मंगलमा पुगेका माइक्रो अर्ग्यानिजमले त्यहाँको वातावरण नबिगारोस् भन्ने चाहन्छन्। त्यसैले मंगलका केही क्षेत्रमा रोभर अवतरण गराउन निषेध गरिएको छ। यो ती क्षेत्र हुन् जहाँ जीवनको सम्भावना धेरै देखिएको छ। के थाहा, पृथ्वीबाट पुगेका माइक्रो अर्ग्यानिजमले त्यहाँ उत्पात मचाउन पनि सक्छन्। मंगलमा रहेका माइक्रो अर्ग्यानिजम पृथ्वीबाट गएका अर्ग्यानिजमसँग मित्रता गाँस्ने रुचि राख्छन् कि राख्दैनन् भन्ने त कसैलाई पनि जानकारी छैन। पृथ्वीका ब्याक्टेरियाले मंगलको प्राकृतिक विकासलाई नष्ट पारिदिन पनि सक्छन्। हालसम्म हामीले मंगलमा जीवनको जुन सम्भावना देखेका छौँ त्यसले मात्र हामी अन्तिम निष्कर्षमा पुग्न सक्दैनौँ, किनकि कसैले पनि विगतमा मंगल ग्रहमा जीवन थियो भनेर किटानका साथ भन्न सक्ने अवस्था छैन। तर यदि पर्सिभेरेन्स रोभरले त्यहाँ जीवन रहेको कुनै प्रमाण फेला पार्न सफल भयो भने त्यो स्पेस एक्सप्लोरेसनका लागि ठूलो टर्निङ पोइन्ट साबित हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।